मेरो चाहिँ अलमोस्ट हजुरको 14 इयर्स चाहिँ ड्रग एडिक्सनमा समय गयो। मलाई याद छ, म 6 क्लास हुँदादेखिको 6 कक्षा पढ्दाको अवधिदेखि हाम्रो पालामा चाहिँ त्यो फिल्टर बिनाको चुरोट पाउँथ्यो क्या। अनि त्यो फिल्टर बिनाको चुरोट सुरुमा खाने साथीभाइहरूसँग चाहिँ त्यसरी चाहिँ मेरो चाहिँ एउटा चाहिँ गलत ट्र्याकमा चाहिँ कुलतमा चाहिँ मेरो लाइफ चाहिँ अगाडि बढेको मैले आज पनि सम्झिन्छु। अनि by the end of 6 class चाहिँ हजुरको म जुन ठाउँमा हुर्केँ, जुन ठाउँमा मेरो चाहिँ बाल्यकाल बित्यो, त्यो ठाउँमा एउटा यस्तो खालको एरा थियो त्यो बेला चाहिँ ड्रगको समस्या अनि ट्राफिकिङको समस्या, लागुऔषध प्रयोग, दुर्व्यसनको समस्या चाहिँ एकदम बिगबिगी चरणमा थियो। अनि हामीले जब त्यो कक्षामा चाहिँ सुरु गर्दै गर्दाखेरि चाहिँ बिस्तारै चाहिँ क्लासेसहरू बङ्क हुने होइन, बङ्क गर्ने त्यो खालको एउटा ट्रेन्ड चल्ने, साथीभाइको सङ्गत, साथीभाइको चाहिँ देखासिखी होइन, त्यो दौरानबाट गुज्रिँदै जाँदाखेरि चाहिँ कुन बेला चाहिँ ड्रग एडिक्सनमा टोटली फसियो त्यो पनि पत्तो भएन कि सुजनजी, थाहै भएन।
थाहै भएन।
अनि मलाई एउटा चाहिँ के याद छ भन्दाखेरि म 5-6 को क्लासको उमेरमा चाहिँ म एकदम गिटार बजाउने, म अहिले पनि बजाउँछु गिटार, ड्रम, राम्रो म्युजिसियन हो म, गीत पनि गाउँछु।
ए।
अनि मेरो हबी, मेरो इन्ट्रेस्ट चाहिँ म्युजिकमा भइराख्दाखेरि चाहिँ जब म ड्रगमा यो बिस्तारै गाँजा अनि चुरोट, चुरोटपछि गाँजा, ट्याब्लेटहरूमा लागेँ नि, मेरो त्यो एम, हबी, इन्ट्रेस्टहरू पनि मर्दै गएको क्या। मलाई चाहिँ त्यो फिल भएको छ। अनि त्यसले चेतना मारेको कुराहरू भयो। क्लासमा म जतिखेर सेकेन्ड बोय हुन्थेँ 6 कक्षामा, मेरो पढाइहरू बिग्रिँदै गएको होइन। अनि मेरो आमाले, मेरो फ्यामिलीले कतिपटक चाहिँ त्यो स्कुलमा जाँदाखेरि तपाईँको छोरा चाहिँ अलिकति साइको प्रब्लम हो कि भनेर सरहरूले भनेको अवस्था होइन। अनि मलाई मम्मीले भन्नुहुन्थ्यो कि त्यो के हो, तिम्रो चाहिँ के हो, तिमी चाहिँ अलि साइकेट्रिक बिहेभियर गर्छ अरे स्कुलमा भनेर भन्नुहुन्थ्यो क्या। अनि मैले यो यस्तो होइन त्यस्तो यताउता भनेर टाल्थेँ। तर जति मैले झुट बोल्दै गएँ आमालाई, फ्यामिलीलाई, परिवारलाई, त्यति नै त्यो एडिक्सनको एउटा सिरिज चाहिँ बढ्दै गएको अवस्थाहरू थियो। 6 कक्षामा हुँदाखेरि मेरो क्लासमा एकजना लेडी हुनुहुन्थ्यो, आज उनी मेरो श्रीमती छिन्। 6 कक्षामा नै एक किसिमको हाम्रो एरामा चाहिँ त्यो लभ अफेयर भन्ने कुराहरू एकदमै त्यो हाइड गर्नुपर्ने अवस्था थियो क्या, खुलेर केही पनि गर्नु नसकिने अवस्था थियो। अनि मैले एकदम ट्रुली मन पराउँथेँ उहाँलाई, ट्रुली मन पराउँथेँ। कक्षामा पनि बिस्तारै चाहिँ ए सौजनले चाहिँ तानियालाई मन पराउँछ, सौजनले चाहिँ त्यो केटीलाई मन पराउँछ भनेर हल्ला फैलिन्छ नि, त्यस्तै हिसाबले हल्ला फैलिँदै गइसके पछाडि चाहिँ अनि मैले भन्न सकेको थिइनँ कि म तिमीलाई माया गर्छु भनेर। अनि त्यो कारणले गर्दाखेरि पनि she was my first love. मेरो एडिक्सनको एउटा बर्निङ इस्यु भनेको चाहिँ के पनि हो भन्दाखेरि ऊ 6 क्लासपछि ऊ काठमाडौँ पढ्न आइन्, म हेटौँडामै रहेँ। अनि म एकदम एम्प्टिनेस फिल गरेँ क्या त्यो टाइममा चाहिँ। त्यो टाइममा फिल एम्प्टिनेस भइसके पछाडि चाहिँ अनि मेरो ड्रगको चाहिँ लिने चरण, लागु औषध प्रयोग गर्ने चरण चाहिँ झनै बढ्दै गएको अवस्थाहरू, त्यस्तो अवस्थाबाट चाहिँ गुज्रिँदै जाँदाखेरि चाहिँ यो एडिक्सनको शिकार हुँदै गयो। मलाई लाग्छ म एडिक्ट हुन्छु भनेर कहिले पनि प्रयोग गरेको होइन।
तपाईँ 6 क्लासमा हुँदाखेरि नै एडिक्ट हुनुहुन्थ्यो,
हजुर, एकदम सुरुवाती चरण मेरो त्यहाँबाट भयो।
त्यहाँबाट भयो। Then
6 class पछाडि तपाईँको मेरो जुन मैले मेरो अहिलेको वाइफको कुरा गरेँ, ऊ काठमाडौँ पढ्न आइन्, म हेटौँडा भएँ, एम्प्टिनेसमा थिएँ। अनि साथीसँग त्यस्तै होइन, अनि झन् म्युजिसियन बनेर हिँड्ने चरणमा चाहिँ त्यो ब्याड सर्कल भन्छ नि, ब्याड सर्कलमा चाहिँ हिँडेको अवस्था। अनि टोलको दाईहरूलाई देख्दा पनि ए खाइदिउँ न त, खाएपछि अलिकति हिरो भइन्छ, त्यो हिरोजम बिहेभियर भन्छ नि, त्यो एउटा प्राप्त गर्नको निम्ति चाहिँ सेवन गरेको कुराहरू होइन, त्यसरी चाहिँ अगाडि बढेको हो। अनि 8 क्लासतिर पुगिसकेपछि क्लासमा पनि फेल हुने होइन, पढाइ पनि बिग्रिँदै गएको। 6 कक्षामा हुँदाखेरि सेकेन्ड बोय म, 8 कक्षामा पुगिसकेपछि फेल भएको कुराहरू, अनि परिवारले पनि के कसो कसो भनिरहेको विषयहरू, त्यो सबै कुराहरूले गर्दाखेरि चाहिँ कता कता एक्लोपन फिल हुन्थ्यो क्या। अनि त्यो एक्लोपनलाई बिर्सनको निम्ति चाहिँ म ड्रगमा झन् गहिरिरहेको अवस्था थियो होइन, झन् धेरै गहिरिरहेको अवस्था थियो होइन।
झन् धेरै।
अनि at the end of SEE, SLC, त्यो बेला त हाम्रो एसएलसी भन्थ्यो होइन। एसएलसीमा चाहिँ म फर्स्ट टाइम मैले जब एसएलसी दिएँ, मलाई याद छ इक्जाम दिइराख्दाखेरि 3 घन्टाको इक्जामको टेन्योर हुन्थ्यो, म चाहिँ 1 घन्टामै कपी सिद्धाएर म चाहिँ निक्लिएर हिँडेको क्या होइन। त्यसको कारणले गर्दाखेरि म एसएलसीमा फेल पनि हुनु पऱ्यो क्या होइन। मलाई के लाग्थ्यो भन्दाखेरि ड्रग त मैले खाइरहेको छु, अरू सबै कुरा त ठिक छ नि त भने जस्तो लाग्थ्यो। तर ड्रग लिइसकेपछि चाहिँ मेरो पढाइ पनि गुमिरहेको अवस्था रहेछ होइन। अहिले म हजुरको ब्याचलर इन साइकोलोजी गर्दैछु होइन, तर लङ टाइम मेरो पढाइ पनि मैले ग्याप गर्नु परेको अवस्था थियो। एउटा कुरा के भन्दाखेरि मलाई के लाग्छ भन्दाखेरि मैले जुन बेला 6 क्लासमा मेरो श्रीमतीलाई मन पराउँथेँ होइन, त्यो टाइममा घरमा ल्यान्डलाइन फोन बज्दाखेरि पनि त्यो ल्यान्डलाइन टिङ टिङ घन्टी बज्यो भने पनि तपाईँको त्यही केटीको फोन आयो क्या हो भनेर दौडेर जाने अवस्था हुन्थ्यो क्या। स्कुल हाम्रो 10 बजेदेखि सुरु हुन्थ्यो, 9 बजे नै स्कुल पुगेर बसिन्थ्यो क्या।
वेट गर्ने।
किन भन्दाखेरि त्यो ट्रु लभ क्या, उसलाई हेर्न पाइन्छ कि भनेर होइन। झन् शनिबार त कहिले नआइदिने हुन्थ्यो जस्तो लाग्थ्यो कि, किनभने देख्न पाइँदैन थियो होइन। त्यो ट्रु लभ थियो क्या। त्यस्तो ट्रु लभ पनि ड्रगले मारिदिँदो रहेछ भन्ने कुराहरू होइन। त्यस्तो माया गर्ने केटीलाई पनि मैले बिर्सेको घटनाहरू क्या म आज सम्झिन्छु होइन।
त्यो 2-4 वर्षमा तपाईँले बिर्सिनु भयो,
बिर्स्यो ड्रग खाइसकेपछि ऊ कता, त्यसैमा हजुर एकदम हो
त्यसैमा लगाव भयो तपाईँलाई, त्यसैमा एडिक्ट हुनुभयो। पहिला प्रेममा एडिक्ट हुनुहुन्थ्यो, पछि ड्रगमा एडिक्ट भइसकेपछि प्रेमलाई बिर्सिनु भयो।
बिर्सिएँ।
आफ्टर 10 के भयो?
आफ्टर 10 तपाईँको म चाहिँ ड्रगमा झनै फसेँ, फस्दै गएँ, काठमाडौँ आएँ। काठमाडौँबाट फेरि कहिले कता कहिले कता कहिले कता। यो एडिक्सनमा लागेको व्यक्तिको चाहिँ एउटा फिक्स्ड ठाउँ चाहिँ नहुँदो रहेछ, भौतारिरहने रहेछ क्या, मेन्टली पनि अनि फिजिकली पनि अनि सोसियली पनि। जहाँ गए पनि त्यो असहज फिल हुने क्या,
कम्फर्ट फिल नै नहुने।
कम्फर्ट फिलै नहुने क्या। अनि त्यो कम्फर्टको खोजीमा हिँड्दाखेरि चाहिँ कम्फर्ट कहाँ मिल्ने भन्दाखेरि चाहिँ जतिखेर लागुऔषध प्रयोग गऱ्यो नि त्यहाँनिर चाहिँ कम्फर्ट मिल्ने क्या। अनि त्यो कम्फर्ट जोनबाट बाहिर निस्किनै मन नलाग्ने, सायद त्यही कारणले त होला मान्छेहरू ड्रग एडिक्सनमा झन् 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 डेप्थमा पुग्ने अवस्थाहरू भएको।
ए, परिवारलाई चाहिँ त्यस बेलासम्म थाहा थिएन?
मेरो परिवारलाई 7-8 कक्षामा हुँदाखेरि पक्कै पनि थाहा थियो, तर हाम्रो समाजमा के छ भन्दाखेरि चुरोट खा हो छोडिहाल्छ नि,
ए,
सम्झाउने होइन, पढ्दैछ स्कुल भर्खरै त बिस्तारै छोड्छ नि, कराएपछि छोड्छ नि, त्यो धामी झाँक्रीकोमा लगेर पूजा गरिसकेपछि छोड्छ नि भनेर कैयौँ अनकाउन्टेबल टाइम्स त मलाई धामी झाँक्रीकोमा मेरो फोटो सोटो होइन आमाले बोकेर चाहिँ त्यसरी लगेर पनि पूजा गर्नुभएको अवस्थाहरू छ। त्यो एक्सपेक्टेसन एउटा छोड्छ कि भनेर होइन, तर त्यसरी नहुँदो रहेछ भन्ने कुराहरू पनि
त्यस बेला त्यो आमाले जुन पीडा भोगिरहनु भएको थियो त्यो चाहिँ त्यति बेला त तपाईँलाई थाहा भएन होला। अहिले चाहिँ तपाईँले फिल गर्नुहुन्छ आमालाई यस्तो पीडा पऱ्यो होला, परेको थियो होला त्यस बेला, अथवा त्यो सम्झिँदा चाहिँ नराम्रो लाग्छ?
एकदम गिल्ट फिल हुन्छ। किन भन्दाखेरि मेरो फ्यामिली मेरो कारणले गर्दाखेरि आइसोलेट भएर बस्नु परेको थियो होइन। तपाईँको कुनै ठाउँमा विवाह, व्रतबन्ध, टोल छिमेकमा कसैको केही सेलिब्रेसन भयो भने जान खोज्नु हुँदैन थियो क्या।
फ्यामिली होइन। त्यहाँ गयो भने कसैले सोध्दै लागे छोरा खोइ भनेर, अनि एउटा आमाले कसरी भनोस् छोरा त दुर्व्यसनमा लिप्त छ भनेर। त्यो उत्तर नहुँदाखेरि एकदम त्यो सोसाइटीबाट पनि फ्यामिली नै आइसोलेट भएर बस्नुपर्ने अवस्था थियो। म आज फिल गर्छु होइन, त्यो टाइममा कसरी त्यो फेजलाई चाहिँ परिवारले पार गर्नुभयो होला, कसरी सामना गर्नुभयो होला। म थिइनँ होइन, म हुन सकिनँ त्यो टाइममा भन्ने जस्तो लाग्छ। फ्यामिलीले त धेरै नै दुःख भोग्नु पर्यो। अझै त्यति मात्रै नभएर अङ्ग्रेजीमा एउटा भनिन्छ कि त्यो एडिक्ट, जो व्यक्ति एडिक्सनमा लागेको हुन्छ नि, one person may use but whole family suffer भन्छौँ कि हामीले होइन। एउटा व्यक्तिले प्रयोग गरे पनि त्यसको असर चाहिँ सम्पूर्ण परिवारलाई परिरहेको हुन्छ भन्ने कुराहरू। अनि मेरो सिनेरीमा चाहिँ झन् कस्तो पनि भयो भन्दाखेरि मेरो एडिक्सनको कारणले मेरो कुनै फ्यामिली मेम्बरलाई मैले गुमाउनु पर्यो भने त त्योभन्दा ठुलो हिन्ताबोध कुरा लाइफमा के हुनसक्छ र सुजनजी? तर मेरो एडिक्सनको कारणले गर्दाखेरि मेरो पहिलो सन्तान चाहिँ मैले गुमाउनु पुगेको, सायद अब रिटर्न पनि कहिले आउँदैन होइन। सो त्यो खालको क्राइसिसहरू फेस गर्नु परेको छ मैले लगायत मेरो श्रीमतीले, मेरो फ्यामिलीले होइन। जुन त्यत्रो 14 वर्ष म यो दुर्व्यसनमा थिएँ, 14 वर्षमा के के कुराहरू गर्न सकिन्थ्यो होला, कति कुराहरू गराउन सकिन्थ्यो होला, परिवारलाई कति अगाडि बढाउन सकिन्थ्यो होला, त्यो त लस भयो नि त आजको दिनमा। सो त्यो लस भएको टाइमहरूलाई चाहिँ सम्झेर मलाई एकदम रिग्रेट चाहिँ फिल हुन्छ, रियलाइजेसन फिल हुन्छ। But at the same time अहिले भने जस्तै त्यो शोकलाई शक्तिमा परिवर्तन गर्ने भनेको जस्तै त्यो दौरानमा चाहिँ म हिँडिरहेको छु अहिले।